नमस्कार, म घमराज लुइँटेल मानसरोवर यात्राको दोस्रो श्रृङ्खला लिएर आएको छु। पत्रकारहरू मोहन मैनाली र मङ्गलमान शाक्य 2056 सालको साउनमा कञ्चनपुरबाट भारतको पिथौरागढ धार्चुला हुँदै मानसरोवर पुग्नुभएको थियो। भारतीय भन्सार अधिकारी र प्रहरीहरूको दुर्व्यवहार अनि अप्ठ्यारो प्राकृतिक स्थितिमा पनि उहाँहरूको यात्रा निकै रमाइलो थियो। अघिल्लो अङ्कमा सहकर्मी नारायण श्रेष्ठले मोहन मैनाली र मङ्गलमान शाक्य मानसरोवर यात्राका क्रममा टनकपुरको गेट पार गरेर भारतीय भूमि हुँदै अघि बढ्नु भएको प्रसङ्ग सुनाउनु भएको थियो। मानसरोवर यात्राको आजको अङ्कमा मोहन मैनाली र मङ्गलमान शाक्य कसरी र कहाँसम्म पुग्नुहुन्छ त? यात्राको रोचक विवरण अगाडि बढाउँदै हुनुहुन्छ आज पनि नारायण श्रेष्ठ।
टनकपुरको पुल तरेर केही बेर मैदानी बाटो उत्तर पश्चिम हानिएपछि हामी पहाड चढ्न थाल्छौं। बाटोका दुवैतिरको वन एकदमै घना थियो। फडानी बिल्कुलै थिएन। नेपालमा भए गाडी पुगेका ठाउँमा यस्तो वन नफाडिने कुरै थिएन। साघुरो भए पनि बाटो एकदमै राम्रो थियो। कुहिरो उठेर आउँदा जाडो जाडो लाग्न पनि थाल्यो। अलिकति उकालो चढेपछि हामी चल्थी उपत्यकामा प्रवेश गर्यौं, जताततै हरियाली। पानी पर्न थालेपछि उठ्न थालेको भुइँ कुहिरोले हरिया डाँडा काँडामा सेतो बुट्टा बनाएको छ। चल्ती उपत्यकाको भन्ज्याङबाट अलि तल झरेर हामी खाजा खान रोकियौं।
हजुर, टोयलेट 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 टोयलेटको राम्रो सुविधा छ, खानापिनाको राम्रो सुविधा छ। ल रोटी, दाल भात, तरकारी, मासु भात जेसुकै खानुहोस्। ल हजुर, ड्रिङ्क्स पनि छ।
भारतमा बाटा छेउमा होटल थापेर खानेकुरा बेच्नेहरू नेपाली जस्ता छोट्टा रहेनछन्।
ल ल यता भात हजुर, ल भात भात यता हजुर।
मिठो बोली बोलेर मिठो खाना, त्यो पनि सस्तोमा खुवाउन सिकेका रहेछन्। नेपालमा हो भने बाटोमा पसल थापेका व्यापारी न मिठो बोल्छन् न खाना मिठो खुवाउँछन्, पैसा चाहिँ ढाड भाँच्ने गरी लिन्छन्। महाकाली पारीको यो ठाउँ बाहिरबाट हेर्दा खुसी र सुखी जस्तो देखिन्छ, तर भित्र इतिहासको गर्भमा हेर्दा यो जति दुखी ठाउँ साह्रै थोरै होलान्, किनभने यसले असाध्यै धेरै शासकको शासन खपेको छ। मध्ययुगमा यो गाउँ कट्योर वंशी राजाको अधीनमा थियो। पछि जुम्लाका राजाले यस ठाउँलाई आफ्नो कब्जामा लिए। 200-250 वर्षपछि यस ठाउँले डोटीका राजाको शासन खेप्नु पर्यो। त्यसपछिका 200 वर्षसम्म डोटी र कुमाउँ बीच पटक पटक युद्ध भयो, जसको मार यस ठाउँले बारम्बार भोगिरह्यो। सन् 1791मा यो ठाउँ नेपालको कब्जामा आयो।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
कुमाउँ त्यसभन्दा पश्चिमतर्फ गोर्खाली साम्राज्य विस्तार गर्ने किल्ला बन्यो। नेपाल र ब्रिटिस भारतबीच सुगौली सन्धि नभएसम्म त्यहाँको भूभाग र जनता गोर्खाली अधीनमा रहे। त्यसपछि भारतमा ब्रिटिस राज नअस्ताउन्जेल 132 वर्षैसम्म ब्रिटिस साम्राज्यको उपनिवेश रह्यो कुमाउँ गढवाल। हामी नेपालीहरू कुनै बेला नेपालको सिमाना पश्चिम काँगडासम्म पुगेकोमा गर्व गर्छौं। महाकाली पश्चिमका नेपालीहरूलाई आफू कुनै बेला नेपाली भएकोमा गर्व हुँदो हो जस्तो लाग्छ। केही इतिहासकारले लेखेका कुराले हामीमा त्यस्तै भ्रम जगाइदिएको छ, तर वास्तविकता त्यस्तो रहेछ। 25 वर्षको नेपाली शासनलाई त्यहाँका मानिसले अत्यन्तै कष्टकर ठानेका छन्। गोर्खालीले अत्याचार गरे भनेर त्यहाँ लोकगीत नै बनेका छन्, जसमा भनिएको छ,
राजा तेरे गोरिख्यानै लुट्या पहाड, सुन्ना लुट्या, चाँदी लुट्या, लुट्या जवाहरा, सेजा सुत्ती कामनी लुट्या, लुट्या पहाड।
यो गीतमा त्यति बेलाको गोर्खाली शासनको पुरै अत्याचारको वर्णन गरिएको छैन। यहाँ त चाँदी लुटेको, कपडा लुटेको गुनासो मात्र छ। तर त्यति बेला गोर्खाली सेनाले कुमाउनीका स्वास्नी समेत लुटेका रहेछन्। नेपाल राज्य कुमाउँभन्दा पश्चिम विस्तार गर्ने क्रममा हात हतियार बोक्न त्यहाँका मानिसहरूलाई जबरजस्ती काम लगाइएको कुरा त सामान्य भयो।
लौ लौ लौ, आयो आयो आयो, ल ल ल, मान्छे किन्ने हो मान्छे, दास दासीहरू यहाँ तयार छन्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
तिरो तिर्न नसक्ने मानिसका छोराछोरीलाई दास बनाएर गोर्खालीले तिब्बत र मधेसमा बेचेका रहेछन्।
रोटी रोटी, ल आउनुहोस् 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 आउनुहोस्।
त्यतिबेला गोर्खालीले 2 लाख मानिसलाई दास बनाएर बेचेको भनी अंग्रेजले प्रचार गरेका थिए। अंग्रेजले बढाई चढाई पक्कै गरेका हुन्, तर यो हुँदै नभएको कुरा भने होइन।
इतिहासकार महेशचन्द्र रेग्मीले नेपालका राजाले कुमाउँका आफ्ना प्रतिनिधिलाई लेखेका पत्रहरू पढेर यस्तो निष्कर्ष समेत निकाल्नु भएको छ।
कुमाउँमा गोर्खालीको शासनकाल जबरजस्ती सम्पत्ति असुल्ने, यातना दिने, मानिसका स्वास्नी, छोरी र बुहारी जबरजस्ती आफ्ना बनाउने र बलात्कार गर्ने, दण्ड जरिवाना गर्ने र मानिसलाई दास बनाएर बेच्ने अत्याचारी शासनकालका रूपमा चिनिएको थियो। आजभन्दा 200 वर्ष अघिको गोर्खालीको अत्याचारलाई त्यहाँका मानिसहरूले अझैसम्म पनि बिर्सेका छैनन्। अन्याय र अत्याचार चरम सीमामा पुगेको अवस्थालाई उनीहरू गोर्ख्योल या गोर्ख्याली भन्छन्। केटाकेटीलाई तर्साउनु परेमा गोर्खालीलाई बोलाइदिउँ भन्छन्।
झट्ट सुन्दा यी कुरा पत्याउन गाह्रो लाग्छ, तर नेपालका राजाले कुमाउँका काजीहरूलाई दिएको आदेश हेर्दा यस्ता कुरा नपत्याए सुखै छैन। त्यतिबेला कुनै आदेशमा प्रजाबाट सरकारले लुटेका भाँडा बर्तन फिर्ता गर्नु, प्रजालाई कडाई नगर्नु, लुटपाट रोक्नु, भागेका किसानलाई फर्काएर खेती गर्न लगाउनु जस्ता कुरा भनिएको थियो। सन् 1804मा त्यहाँका काजी अमरसिंह थापालाई लेखेको एउटा पत्रमा त कुमाउनीका स्वास्नी जबरजस्ती राख्ने सेनालाई दण्ड दिएर स्वास्नी उसको लोग्नेलाई फर्काउनु भन्ने आदेश समेत दिएको थियो। सन् 1810मा लेखेको अर्को पत्रमा गोर्खालीले दास बनाएर मधेस र तिब्बतमा बिक्री गरेका केटाकेटी फिर्ता ल्याउन आदेश दिएको थियो। अंग्रेजहरू कुमाउँ गढवालमा आफ्नो आधिपत्य कायम रहनुमा गोर्खालीले आफ्नो शासनकालमा गरेका अत्याचारलाई पनि श्रेय दिन्छन्। दास प्रथा सर्वत्र चलेको र जित्नेले हार्नेमाथि अत्याचार गर्ने चलन रहेको त्यस बेलामा गोर्खालीहरूले कुमाउनीमाथि अत्याचार गर्नु अनौठो कुरा होइन। तर त्यस तथ्यलाई बङ्ग्याएर कुमाउँ गढवालमा मानिसले गोर्खाली शासनलाई राम्रो मान्छन् भनेर हामी नेपालीले आज पनि भन्नु चाहिँ अनौठो कुरा हो। भदौको दिनमा हरिया पहाडका बीचमा अलिकति भिरालो विस्तृत फाँट गढवाल साँच्चै राम्रो देखिन्छ। रक्सीको कुलतका विरुद्धमा जताततै नारा लेखिएका छन्। पिथौरागढ बजार वरपरका गाउँ पनि असाध्यै राम्रा छन्। खेती गरिएका हरिया बारी, खेती नगरिएका पाखा बारीमा घाँस पलाएर लामो भएको जंगल र पाखामा गाईबस्तु एउटा पनि देखिँदैनन्। वस्तु बाँधेर पाल्ने चलन छ क्यारे। रामप्रीत त यस्तो वातावरण देखेर औधी मग्न भए। नेपालका तराईका राष्ट्रिय निकुञ्ज र आरक्षमा 25 वर्ष बिताएका रामप्रीत पहाड पनि यति राम्रो हुने रहेछ भनेर दङ्ग परे। कवि भएका भए उनले दुई चारवटा कविता लेखिसक्थे। पिथौरागढ छाडेर केही अगाडिको जोलजीबीदेखि निषेधित क्षेत्र सुरु भयो। यसभन्दा माथि जान भारतीयहरूले पनि विशेष अनुमति लिनुपर्छ। जोलजीबीमा भारतीय प्रहरीले गाडीका सामान र त्यहाँ बसेका हरेक यात्रीको पास चेक गर्नुपर्ने हो। तर तेजले त्यहाँको प्रहरीसँग एकैछिन के कुरा गरे कुन्नी पास देखाउनु परेन, सामान चेक पनि गराउनु परेन। भारतीय प्रहरीसँगको सम्भावित झगडा सजिलै सुल्झिएपछि हामी महाकालीको शिरतिर हान्यौं। पहाडको बाटो घुमाउरो भए पनि नराम्रो थिएन। साँझ 6 बजेतिर हामी महाकाली पश्चिमको धार्चुला बजार पुग्यौं। नेपालको दार्चुलामा भन्दा भारतको धार्चुलामै बस्ने ठाउँ राम्रो हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, तर रामप्रीतले मानेनन्। नेपालमै गएर बस्ने भनेर उनले जोड गरे। महाकाली नदी माथिको पुरानो झोलुङ्गे पुल तरेर दार्चुला होटल खोज्न थाल्यौं। साँगुरो गल्लीमा लज लेखेको एउटा घरमा सोधखोज गर्यौं। लजवालाले सुत्ने कोठाको भुइँमा राखेको धान उठाउन थाल्यो। तास खेल्ने मानिसहरूको अखाडा रहेछ। उनीहरूलाई अर्को कोठामा गएर तास खेल भनेर पठायो। धान राखेको कोठामा धानमा लाग्ने किरा, पुतलीको सकसकाई र तास खेल्नेहरूको हल्लामा रात बिताउन सकिन्छ जस्तो लागेन। त्यसैले धार्चुलामै रात बिताउने हिसाबले हामी फेरि भारततिरै फर्कियौं। धार्चुलामा धेरै होटलहरू छन्।
हामीलाई कञ्चनपुरका प्रशासकीय अधिकृतले यस नामको होटलमा बस्नु भनेर सल्लाह दिएका थिए, तर त्यो होटल पहिले नै भरिसकेको रहेछ। छेउकै एउटा होटलमा गयौं। गोविन्द सिंह रावत नाम गरेको 20-21 वर्षको ख्याउटे केटो त्यसको कारबारी रहेछ। उसले अकडो अकडो कुरा गरे पनि हामी उसकै होटलमा बस्न बाध्य भयौं। बेलुका सुत्ने बेलामा गोविन्द सिंह पैसा माग्न आयो। नेपालमा कुनै पनि होटलमा यसरी बास बसेकै दिन पैसा दिनु परेको थिएन। उसले हामी राति नै पैसा नतिरिकन भाग्छन् भन्ने ठाने जस्तो लाग्यो। त्यसैले पैसा भोलिपल्ट बिहान मात्र दिन्छौं भन्यो। उसले जबरजस्ती गर्यो। भइगो कति किचकिच गर्नु भनेर हामीले पैसा दियौं। तर अचम्म उसले रिसिप्ट दिन मानेन।
रिसिप्ट कहीँ जाँदैन, तपाईँ चिन्तै नगर्नुहोस्।
उसले अलिकति कडाइका साथ भन्यो। हामीलाई लाग्यो कहीँ यो चोट्टा राति गायब भएर भोलि बिहान अर्कैलाई पठाएर दोहोरो पैसा लिने दाउ त होइन। त्यसो भए तेरो पैसा पनि कहीँ जाँदैन। हामीले उसलाई दिइसकेको पैसा पनि खोस्यौं। उसले रिसिप्ट भोलि बिहान दिन्छु भन्यो। हामीले पनि पैसा भोलि बिहानै दिन्छु भन्यौं। धेरै बेरको झगडापछि ऊ रिसिप्ट दिन तयार भयो, तर रिसिप्ट नदिकन पैसा दिन नमानेकोमा भने ऊ धेरै बेरसम्म फतफताइरह्यो। अनौठो चलन, उसले हामीलाई विश्वास नगर्दा हुने, हामीले चाहिँ उसलाई विश्वास गर्नुपर्ने।
मानसरोवर यात्राको दोस्रो श्रृङ्खला आजलाई यति नै। मानसरोवर यात्राको अर्को अङ्कमा मोहन मैनाली र मङ्गलमान शाक्य कहाँ पुग्नुहुन्छ त? त्यसका लागि प्रतीक्षा गरौँ अर्को आइतबार राति 10:30 बजेसम्म। मानसरोवर यात्राको यो श्रृङ्खलाबाट सहकर्मी नारायण श्रेष्ठसँगै म घमराज लुइँटेल पनि बिदा माग्छु। नमस्कार।